हावा तर्कै लाखा यहाँ त फेरि यार, यो भित्र ब्यारेक छोडेर होला होइन। जोडा र म चाहिँ हामी सँगै भर्ती भएको नम्बर हो म्याग्दीमा होइन। हामी चाहिँ हाम्रो यात्रा आज चाहिँ सुपादेउरालीतिर हुँदैछ होइन। हामी चाहिँ आज घुमघाम खतरा हुन लाखा खतरा। कहाँ जाने हामी? ओमा हावा तर्कै लाखा यहाँ त फेरि यार, यो भित्र ब्यारेक छोडेर होला होइन। ब्यारेकको हावाभन्दा बाहिरको हावा आनन्द फिल भयो नि तँलाई।
लुम्बिनी जाने प्लानमा छ।
कता अब हामी लुम्बिनी सुपादेउराली अनिखेर आएर के अरे माथि अर्घाकोट तालपरे उता के अरे स्वर्गद्वारी प्युठानसम्म नि हामी जान सकिन्छ होइन। जाडो जाडो छ, एकदम चिसो छ है। हुडी लाउनु पर्यो, टाउकोमा पनि चिसो भयो, टोपी लाउनु पर्ने होइन। हुस्सु लाखा एकदम खतरा होइन। मौसमले च्यालेन्ज गरेर रक्सी खान्न फेरि हामी यस्तै छ।
रक्सी भनेपछि छुँदैछौँ।
रक्सी खान्न फेरि हामी यस्तै छ।
रक्सी भनेपछि छुँदैछौँ।
जोडा त मगर छोरो, यसले हल्का खान पनि सक्छ। मैले चाहिँ यसले खाएको बास्ना सुँघ्ने हो। यस्तै छ। अब यहाँ हामी चाहिँ यस्तो हुस्सु लाखा यहाँ। ऊ वहाँ शान्ति बगैँचा पार्क छ अगाडि, यहाँ छ। यहाँभित्र जान्छौँ हामी। अब के छ यहाँभित्र? म तपाईँहरूलाई यहाँको अलि रमाइलो ठाउँ छ यहाँ, म देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ यहाँ शान्ति बगैँचाभित्र छौँ। मन्दिर जान्छ एउटा मन्दिर छ उहाँ। मैले यहीँ दर्शन गर्ने बाहिरबाट। हे भगवान् रक्षा गरिदेऊ। जाउँ त पार्कमा। यताभित्र चाहिँ पार्क छ, पार्क। यता मन्दिर छ है। यहाँ चाहिँ राम्रो बनाएर छ नि अहिले त, यस्तो यो हालेर यो थिएन नि। पार्क छ यहाँ चाहिँ। यहाँ चाहिँ गर्मीमा चाहिँ दामी हुन्छ। यहाँ पुरै आँपै आँपको रुख छ है। यहाँ चाहिँ यस्तो खतरा दामी छ है। आँपको बगैँचा छ पुरै। यस्तो दामी फोटो खिच्ने टाइपको पार्क छ यो चाहिँ। हामी चाहिँ अब एकछिन यहाँ बस्ने हो अनि चिया खान जाने होइन। चिया खाने पसल कहाँ छ?
चिया त छैन त।
गाडी छैन, अब उता जानलाई एकछिन गाडी कुर्नु पर्छ। चिया खान जाने अब।
हामी मन्दिर आइसक्यौँ। ऋषि छ यता, मन्दिर यता छ, जाडो छ, घाम लाग्छ यहाँ। तर पूजा गर्न जाने हो। सुपादेउराली मन्दिर यो गाइज, यो जुत्ता यहीँ राख्ने हो।
जुत्ता खोल्दैछ दिनेशले पूजाको लागि, पूजा सामान किनेर मन्दिर पूजाको लागि जाँदैछन्।
फुल प्रसाद किन्छ गाइज, अब यो चाहिँ भित्र लिएर जाने हो। पूजा मन्दिर यता छ। यहाँ के के हो चढाउने? हामी चाहिँ पूजा गरेर भ्याइयो गाइज, अब जाने हो। उहाँ पिङ छ, वहाँनिर पिङ सिसाको महल जस्तो के छ कि त्यहाँ, आज चाहिँ त्यो भाइरल छ यहाँ अर्घाखाँचीको, त्यो हेर्न जाने हो। अब ऋषि अगाडि छ। हामी कहाँ जानु लाग्यो रे?
हामी चाहिँ पिङको लागि, पिङ खेल्न जानु लागेको।
उहाँ
पिङ र अनि के भन्छ त्यो अर्को त्यो टावर त टावर हो, त्यो के टावर भन्छ, भ्यू टावर भन्छ, भ्यू टावर त भन्नु मिल्दैन त।
खै त्यो सिसाको के छ क्या त्यहाँ, त्यो हेर्न जानु लाग्यो। थोरै हिँड्नु पर्ने जस्तो छ, हिँड्दैछौँ हामी। धुलो रहेछ यहाँ चाहिँ, बाटो चाहिँ खतरा मोडिफाई गरेर अहिले, बाटो चाहिँ खतरा मोडिफाई गरेर अहिले, बाटो मोडिफाई भन्दा नि राम्रो के भन्ने त्यसलाई, बाइक साइक पो मोडिफाई भन, बाटै मोडिफाई भनेपछि त फेरि के के भन्छ भन्ला न, कुरो मिलाएर बुझ्ने हो है। दिल्लीमा यस्तो हालेको क्या, यस्तो खतरा छ। पहिला कति कति खतरा थियो, नेपालकै सबभन्दा खतरा बाटो अर्घाखाँचीको भनेर नेटतिर देखिरहनु त, अहिले चाहिँ दामी छ के। उहाँ माथि छ, माथि पुग्छौँ, त्यहाँ गएपछि फेरि म अर्को भिडियो बनाउँछु।
एउटा चाहिँ माथि हो लाउरे टाँसेको भिर भने चाहिँ हामी चाहिँ नजाने आज। ऊ उहाँ यो आकार चाहिँ लाउरे टाँसेको अरे। यो चाहिँ हामी चाहिँ यता जान्नु, अब हामी चाहिँ यता अर्को ठाउँमा जान लाग्यो। हामी चाहिँ लगभग आइयो अब। यो गाई चाहिँ के भन्छ पिङ, त्यहाँ चाहिँ हात बन्दैछ, यस्तो बन्न लागेछ।
ए 800 रे कम हो।
यो पिङ खेलेको
300, यसको बाद 300।
अनि उयो उता तलको 500, उ त्यो चाहिँ पिङ मात्रै खेलेको कति सिङ्गल?
कुन 500? 300।
300। अनि उ त्यहाँ फोटो यत्रो खिचेको
300 रुपियाँ हो कि त्यहाँनिर।
ढुङ्गा नि नरहेछ। इस है,
यो चाहिँ पहिला पहिलामा देउराली डाँडाहरूमा चाहिँ आफ्नो भाकल पुरा गर्नका लागि, आफूले इच्छा आकाङ्क्षा पुरा गर्नका लागि भनेर चाहिँ यसरी चाहिँ यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा खापेर चाहिँ यस्तो चुचो बनाउँथ्यो।
म सबभन्दा अग्लो बनाउँछु भनेको ढुङ्गै रहन्छ।
भाइ जाउँ ल,
रोक्न अडिन्सम्म त
भएपछि भयो छोड्दै।